आमा अचार, अब यसरी अचार चाहिँ खानुपर्छ क्या, तागत बढ्छ।
हाम्रो टिका बुढाथोकी आफै पत्रकार बन्दै हुनुहुन्छ। आश्रम खोल्ने सपनै छ, कहिलेसम्म खोल्ने विचार छ?
हजुर, जब म 11 12 सक्छु, 12 सक्छु, त्यसपछि जब म सक्सेसफुल हुन्छु त्यसपछि
हिजोको दिनमा सडकमा बसेर गीत गाइराख्दाखेरि आज त्यही बालक यति ठुलो भएर जुन बेवारिसे बुवा आमालाई चाहिँ खाना खुवाउन आइराख्नु भएको छ, हिजोको दिन कतिको सम्झिनुहुन्छ?
पक्कै पनि एकदमै यो खुसीको कुरा हो। यसरी बुवा आमालाई खाना खुवाउनु पाउँदाखेरि। मेरो जिन्दगी पनि यस्तै थियो, तर मेरो लकको कारणले गर्दाखेरि मेरो जीवन चेन्ज भएको, यो मेरो लागि एकदमै खुसीको कुरा हो।
कस्तो महसुस भयो खाना ग्रहण गराइसकेपछि बुवा आमालाई?
एकदमै गुड फिल भयो होइन, किनभने मेरो सानैदेखिको सपना आज पुरा भयो जस्तो लागेको छ।
आश्रम खोल्ने सपनै छ, कहिलेसम्म खोल्ने विचार छ?
हजुर, जब म 11 12 सक्छु, 12 सक्छु, त्यसपछि जब म सक्सेसफुल हुन्छु त्यसपछि।
यहाँ त दृष्टिविहीन अनि अपाङ्ग भएका विभिन्न व्यक्तिहरू हुनुहुन्छ, आमा बुवा, उहाँहरूको लागि चाहिँ विशेष गरी तपाईँले के सोच्नुहुन्छ अब?
अहिले त सुरुमा अहिलेको यो टाइममा चाहिँ अहिले त म सानै छु, त्यसैले म गर्न सक्दिनँ होइन। तर जस म जब सक्सेसफुल हुन्छु, मैले एउटा यो शब्द पनि राखेँ, यही आश्रममा आएर के गर्नेछु।
अब मैले अलिकति थोरै जोडिहालेँ। हिजोको दिनमा तपाईँ जुन सडकमा बसेर गीत गाउनुहुन्थ्यो होइन, हिजोको दिनमा सडकमा बसेर गीत गाइराख्दाखेरि आज त्यही बालक यति ठुलो भएर जुन बेवारिसे बुवा आमालाई चाहिँ खाना खुवाउन आइराख्नु भएको छ, हिजोको दिन कतिको सम्झिनुहुन्छ?
पक्कै पनि एकदमै यो खुसीको कुरा हो। यसरी बुवा आमालाई खाना खुवाउनु पाउँदाखेरि। मेरो जिन्दगी पनि यस्तै थियो, तर मेरो लकको कारणले गर्दाखेरि मेरो जीवन चेन्ज भएको, यो मेरो लागि एकदमै खुसीको कुरा हो। एकदमै ह्याप्पी फिल भइरहेछ।
विशेष गरी कसलाई सम्झिन चाहनुहुन्छ यो अवस्थामा?
म मेरो दर्शकहरूलाई अनि मेरो टङ्क दादालाई, टिका दादालाई, टिका दादा यहीँ हुनुहुन्छ होइन, मैसँग हुनुहुन्छ, त्यही पनि सबैजना हाम्रो पत्रकार दिदी दादाहरू सबैजनालाई
हस्, अब हामी खाना खान्छौँ, खाना खुवाउँछौँ अनि त्यसपछि कुरा गर्छौँ है त।
हस्, thank you.
हुन्छ। दर्शकबिन, यतिखेर हामीसँग टिका बुढाथोकी अशोक दर्जी यहाँ आश्रममा आएर खाना ग्रहण गराइसक्नु भएको छ बुवा आमालाई। अशोक दर्जी भनिसकेपछि नचिन्ने सायद कमै छन्। कस्तो महसुस भयो खाना ग्रहण गराइसकेपछि बुवा आमालाई?
एकदमै गुड फिल भयो होइन, किनभने मेरो सानैदेखिको सपना आज पुरा भयो जस्तो लागेको छ होइन। पछि पनि यस्तो मौका मिल्यो भने धेरै सेवा गर्ने मौका पाऊँ होइन। यो मौका मलाई मौका दिनुभएकोमा ड्याडी, टिका ड्याडी र टङ्क दादालाई धेरै धेरै धन्यवाद, अनि हजुरहरू सबैजनालाई पनि धेरै धेरै धन्यवाद।
कहिलेदेखि प्लान गर्नुभएको थियो हजुरहरूले?
अनि यो त प्लान होइन, यो चाहिँ अल अफ सडन अशोकले चाहिँ केही मिठो सुरुवात गरौँ न, पर्सिदेखि मुभी लागिरहेछ भन्दाखेरि के गर्ने त मिठो सुरुवात, के छ त तिम्रो दिमागमा के चलिरहेछ भन्दाखेरि अब इन्टरभ्यूमा सायद अब आउने दिनमा के छ तिम्रो लक्ष्य भनेर सोधिराख्दाखेरि चाहिँ अशोक बाबुले भन्ने कुरा भनेको अब कलाकारिता क्षेत्र त यो एउटा बेसिक भइहाल्यो उसको लागि होइन, त्यो गरि नै हाल्छन्। त्योभन्दा एक्स्ट्रा चाहिँ म आश्रम पनि चलाउन चाहन्छु, त्यसमा चाहिँ दुःख पाएका मानिसहरूलाई सेवा गर्न चाहन्छु भन्ने उसको थिम चलिरहेको थियो कि दिमागमा। त्यो स्ट्राइक भएर होला सायद क्या आश्रममा केही गर्न मिल्दैन भनेर भनेपछि अनि हाम्रो टिमले चाहिँ अशोककै कुरा हो यो, अशोककै भित्री चाहना हो।
ए अशोकले नै भन्यो? ए ओके।
अनि त्यसपछि चाहिँ यहाँ मिनुजी हाम्रो जो हुनुहुन्छ प्रोड्युसर होइन, उहाँबाट चाहिँ यो हामीले कोअर्डिनेट गरेर चाहिँ आज यो एउटा पवित्र ठाउँमा आएर यो भोजन गराउने क्रियाकलापमा म पनि सामेल भएँ, हामी सबैजना सामेल भयौँ वास्तवमा होइन, तपाईँहरूले पनि खुवाउनु भयो, सबैजना भयो। यो एउटा सत्कर्म हो, गुड सुरुवात हो, राम्रो लाग्यो, खुसी लाग्यो।
अशोक भनेपछि अब आश्रम खोल्ने चाहना ठुलो ठुलो सपना बोकेर हिँडिरहेको छ। आज ठ्याक्कै बुवा आमालाई लगभग यहाँ 70-80 जना बुवा आमालाई खाना खुवाउनु भयो होइन। अब आश्रम खोल्ने सपना चाहिँ कहिले पुरा हुन्छ?
पक्कै पनि हुन्छ। सुरुमा स्टडी मेरो स्टडी इम्पोर्टेन्ट छ, सुरुमा आफ्नो स्टडी कम्प्लिट गर्छु, त्यसपछिको कुरा त पक्कै पनि आफ्नै देशको लागि सेवा गर्नेछु।
अब मैले हजुरलाई जोडेँ, सडकमा यति धेरै हुनुहुन्छ नि बुवा आमा, बेवारिसे रूपमा हुनुहुन्छ, घाँस बाँस कपासको व्यवस्था नभएको, कतिपय आफ्नो छोराछोरी हुँदा हुँदै पनि सडकमा लगेर छोडिदिएका छन्, ती व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ मन मस्तिष्कदेखि?
होइन, वास्तवमा यो एउटा कुरीति हो होइन, हाम्रो संस्कार यो होइन नि त। हाम्रो त आमा बुवा मात्रै होइन, अतिथि देवो भव भन्ने संस्कार हो हाम्रो होइन। अनि हामी त आमा बुवालाई त भगवान्भन्दा नि माथि राख्छौँ। हामीले गीत पनि त्यस्तै गाएका छौँ, चार धाम भनेकै आमा बुवाको पाउ हो होइन। यो संस्कारमा छौँ, तर कुरीति भइरहेछ, विकृति भइरहेछ। यसरी चाहिँ स्वार्थमा जिएर चाहिँ होइन, आफ्नो स्वार्थ बिर्सेर छोराछोरीलाई आमा बुवाले कति गर्नुहुन्छ? मेरै बुवा आमाले पनि म यहाँ पढाउनको लागि धेरै, अब 20 वर्ष अगाडि यो कुरा जोड्न चाहेँ, मेरो बुवा टिचर, प्राइमेरी टिचर, अनि आमा स्वास्थ्यकर्मी।
ओहो ओहो,
त्यतिखेर यो 2002मा म काठमाडौँ आएको, त्यतिखेर बुवा आमाको स्यालेरी 5-5 हजार 10 हजार थियो कि।
ए ओके,
मेरो पढाइ, म बिबिए पढेको अलिक महँगै हो त्यो होइन, त्यो पढाएर त्यो बसेको त हाम्रो 20,000 खर्च हुन्थ्यो, टङ्क भाइ हामी सँगै पढ्थ्यौँ।
अह
भने चाहिँ बुवा आमाले चाहिँ सानो सानो इच्छा आकाङ्क्षाहरू पनि त्यसलाई थाती राखेर, आफ्नो स्वार्थलाई थाती राखेर भनौँ न, हामीलाई पढाउनु भयो नि भने चाहिँ आफ्नो स्वार्थलाई चाहिँ थाती राखेर बच्चा बच्चीलाई गर्छन्। अनि बच्चा बच्चीले चाहिँ आफ्नो स्वार्थको लागि फेरि बुढाबुढी आफ्ना बुवा आमालाई चाहिँ यत्तिकै छोडिदिने, केयर नगर्ने जुन विकृति हो यो, यसलाई यो विकृतिको रूपमा ल्याउँ। यो चाहिँ तपाईँ हामी एउटा जागरण हुनुपर्छ, जागरुक हुनुपर्छ।
ओहो
तपाईँ मिडियाकर्मीहरूले नै यस्ता आवाजहरू उठाएर होइन, यो विकृतिलाई चाहिँ हामी सबैजना मिलेर सङ्गठित भएर यसलाई अन्त्य गर्नुपर्छ।
अह, ओके। फिल्ममा यो रोलहरू पनि छ, जुन बुवा आमाहरूको रोल पनि छ, सडकमा बसेका खाना नपाएका अथवा भोक्तारिएर बसेका बुवा आमाहरूको रोल पनि छ।
पक्कै पनि हामी त्यो रोल छ भन्दैनौँ, तर जुन बुवा आमाले गरेको एउटा दुःख छ होइन, बुवा आमाको एउटा जे होस् सन्देश छ, हजुरआमा हजुरबुवाको एउटा सन्देश छ, त्यो चिजले पक्कै पनि दर्शकको मन छुनेछ।
समाट्नु भएको छ। अब अशोकले आश्रम पनि खोल्छु भनेको छ, बुवा आमालाई आएर खाना पनि खुवाइसक्नु भएको छ। अब फिल्मकै कुरा गरौँ हामीले एकैछिन होइन। फिल्मको कुरा गर्दाखेरि नेपालीहरूको मन मस्तीमा कतिको बस्न सफल हुन्छ?
एकदमै एकदमै धेरै नै हुन्छ यो फिल्म होइन, किनभने आज हामीले यहाँ जसरी आएर खाना खुवायौँ होइन, एउटा ह्याप्पिनेस फिल छुट्टै भयो। तर पक्कै पनि यदि हाम्रो राम्रो भयो भने पक्कै पनि हामी फेरि पनि राम्रै सपोर्ट गर्नेछौँ।
भनेपछि फिल्ममा चाहिँ तपाईँको विशेष गरी हामीले अहिले भनिरहेका छौँ, फोकस गरिरहेका छौँ, अहिले हजुरहरूले आएर खाना पनि खुवाइसक्नु भएको छ। फिल्ममा चाहिँ विशेष गरी बुवा आमाको लागि केही छ कि छैन?
होइन, यो ओभरअल कस्तो खालको यो एउटा हामीले पोर्ट्रे गर्न खोजिरहेछौँ यो लार्ज स्क्रिनमा भने जे भने पनि होइन, जताबाट जे भने पनि समाजलाई चाहिँ मार्ग निर्देश गरिरहेछ क्या। अब फिल्ममा मनोरञ्जन त डेफिनेटली हुनुपर्छ होइन, मनोरञ्जन सँगसँगै मनोविज्ञानको कुरा छ, चाइल्ड साइकोलोजीको कुरा छ, मन्थनको कुरा छ, मनलाई कसरी चाहिँ खुल्ला बनाउने भन्ने समग्र एउटा बृहत सब्जेक्टलाई हामीले पक्रेको छौँ। त्यसले चाहिँ एउटा सडकको बाटो बच्चालाई, सडकमा भौतारिरहेका महानुभावहरूलाई पनि छुन्छ भने वृद्धहरू जो हुनुहुन्छ जसले सहारा पाउनु भएको छैन उहाँलाई पनि छुन्छ, एउटा समाजलाई छुन्छ। एउटा यसरी चित्रण गरिएको छ। विभिन्न सब्जेक्टहरूलाई हामीले क्रिएटिभली त्यसलाई चाहिँ कनेक्ट गर्ने कोसिस गरिरहेछौँ। फ्रेम टु फ्रेम कसरी जाने होइन, एउटा मुभी मेकिङमा कतिपय कुरा बेसिक कुराहरू हुन्छन्, टेक्निकल कुराहरू हुन्छन्, त्यो सबै एस्पेक्टहरूलाई एउटा टाइम फ्रेम पनि छ। त्यो टाइम फ्रेममा बसेर चाहिँ हामीले समाजलाई एउटा चित्रण गर्न खोजिरहेछौँ। विशेष गरेर यसमा चाहिँ एउटा विशेष ठुलो भूमिका चाहिँ गुरु र चेलाको सम्बन्ध।
चेलाको।
त्यो गुरु चेला भन्ने बित्तिकै चाहिँ टिचर र स्टुडेन्ट मात्रै होइन होइन, गुरु भनेको त तपाईँलाई मार्गदर्शन गर्ने कोही बाटोमा हिँड्ने व्यक्ति हुनुहुन्छ भने उहाँ पनि गुरु हुनुभयो, टाइकोन्डो खेलाउने पनि गुरु हुनुभयो होइन, एउटा टोपी बनाउन सिकाउने पनि गुरु हुनुभयो।
ओहो ओहो ओहो।
भने सिक्ने र सिकाउनेको बिचको एउटा सम्बन्धलाई चाहिँ उजागरण गर्न खोजेको छ हामीले।
अशोक, यहाँ बाबा हुनुहुन्न होइन, टङ्क के अरे हाम्रो टिका हुनुहुन्छ, टङ्क हुनुहुन्न, बाबा हुनुहुन्न। बाबालाई कतिको मिस गर्नुभएको छ?
पक्कै पनि धेरै मिस गरिरहेछु
बाबा भन्नाले टङ्कलाई भन्नुभयो कि उसको बाबालाई?
टङ्कलाई भने मैले।
ए टङ्क त दादा,
दादा कि बाबा हुनुहुन्छ बढी मात्रामा?
होइन, मैले दादा भन्छु तर एउटा तरिकाले त रूपमा त
ड्याडी
बाबा नै।
बाबा।
बाबा नै हो होइन। पक्कै पनि धेरै मिस, पक्कै पनि एकदम बिजी हुनुहुन्छ, काम अझै पनि गर्न बाँकी छ दाइको होइन, दाइ काममै कुदिरहनु भएको छ।
किन उहाँको समय नमिलेर यहाँ आउनु पाउनु भएन कि? अलिक कता कता खल्लो खल्लो भएको जस्तो महसुस गर्नु भएन?
खल्लो त पक्कै हामीलाई भएको छ होइन, तर दाइको काममा व्यवस्था भएको कारणले दादा र ड्याडी र म आफै पनि ह्याप्पी।
अब के भन्न चाहनुहुन्छ यहीँ बसेर दादालाई?
पक्कै पनि दादाले हेरिरहनु भएको होला, दादा मिस हुनुभयो, तर केही छैन, हामी यहाँ छौँ, दाइ आफ्नो काममा गरिरहनु भएको छ, मिस भइरहनु भएको छ।
ओके ओके, अब मनमा लागेको कुराहरू अन्तिममा के भन्न चाहनुहुन्छ सम्पूर्ण आम दर्शकबिनहरूलाई?
म सबै नेपाली दर्शकहरूलाई भन्न चाहन्छु, पक्कै पनि एकचोटि गएर फिल्म हेर्नुहोस् होइन, पक्कै पनि हजुरहरूले मलाई निराश पार्नुहुने छैन, किनभने जसरी मलाई सानोमा माया गर्नुभएको छ त्यसरी पनि हजुरहरूको एकचोटि फेरि माया चाहिएको छ। यही फ्राइडे हाम्रो फिल्म रिलिज छ, हजुरहरूको नजिक ठाउँमा गएर जहाँ फिल्म हल छ त्यहाँ गएर टिकट काटेर सहयोग गरिदिनु होला होइन। यदि हाम्रो राम्रो हो भने हामीले पनि हाम्रो देशको लागि केही राम्रो गर्ने सोचेका छौँ, पक्कै पनि राम्रो हुनेछ।
यति मिठो कुरा गर्ने बनाइसक्नु भएको छ बाबुलाई, अब के भन्नु छ?
सबैभन्दा ठुलो कुरा त हामीले भन्दा पनि यो समाजको उत्तरदायित्व छ क्या अशोकको आँखामा हेर्दाखेरि पनि। तपाईँहरूसँग भोलि आएर आजको दिनमा यसरी बोल्दैछु भने अबको फेरि केही समयपछि बोल्नुपर्दा कसरी बोल्ने चाहिँ उनले सोच्ने रहेछन् क्या। जहिले पनि मैले चाहिँ म उत्तरदायी छु, मैले दर्शकहरूको कृतज्ञ धन्यवाद माया प्रेमले म यहाँ छु भन्ने उसलाई मन मस्तिष्कमा थाहा छ कि सिकाउने भन्दा पनि।
ओहो
र यसरी नै ग्रो भएको देख्न चाहन्छौँ। र अन्तिममा जहाँ जाँदै अब 2 दिन मात्रै बाँकी छ होइन, 2 दिन मात्रै बाँकी छ। हामीले यहाँसम्म ल्याउन सक्यौँ, स्क्रिनसम्म ल्याउनको लागि हामी 2 वर्षदेखि खटिरहेको छौँ होइन।
ओहो
एउटा मेकिङमा त, फिल्म मेकिङमा त सबै कुरा छ।
ओहो
2 वर्षदेखि हामी लाग्दै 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 अब 2 दिन बाँकी छ। त्यो हलसम्म पुगेपछि चाहिँ यो सम्पूर्ण दर्शकहरूको हातमा छ कि अशोकलाई कसरी सपोर्ट गर्ने आउने दिनहरूमा। यो मुभी हेरेर चाहिँ अशोकलाई मात्रै सपोर्ट हुँदैन, समाजलाई नै सपोर्ट हुन्छ। फाइनेन्सियल्ली भन्दा पनि यो चाहिँ एउटा समाजको दृष्टिकोणले नै हामी भनिरहेछौँ। एउटा बृहत उद्देश्य पनि छ यसमा र यो उद्देश्यमा हामी लागिरहन्छौँ। तपाईँहरूको साथसँग यतिखेर पनि पाइरहेछौँ, जहिले पनि पाइरहेछौँ। 2018मा अशोक आउँदादेखि लिएर आजसम्म पनि तपाईँहरूले जुन पत्रकार साथीहरू मित्रहरूले जुन देखाइराख्नु भएको छ, 2018मा यहाँ कतिजनालाई म चिन्छु होइन। अनिलजी यहीँ हुनुहुन्छ, अनिलजी त उहाँको घर उद्घाटनमा पनि जानुभएको थियो दमकमा।
ओहो ओहो
अनिलजीदेखि लिएर यहाँ सम्पूर्ण साथीहरू हुनुहुन्छ। 18देखि उहाँलाई सपोर्ट गर्दै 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 आज सबैले सपोर्ट गरेर सबैले एक एकवटा हात राखेर होइन यहाँसम्म ल्याइदिएका छौँ। अब चाहिँ विशेष गरेर दर्शकको हातमा छ। आम जनताले अशोकले यो 7 वर्षमा तपाईँहरूलाई गीत दिनुभयो होला होइन, तपाईँहरूलाई विभिन्न कुरामा चाहिँ एउटा समाजमा दर्शन दिनुभयो होला होइन। तर अब अशोकलाई सपोर्ट गर्न 2 दिन बाँकी छ। भगवान रूपी दर्शकहरूलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, अशोकको लागि पनि आइदिनु होला।
हस्
फिल्मले तपाईँलाई मन सानो बनाएर पठाउने छैन, यो ग्यारेन्टी
हामी सबैबाट भयो।
हामी सबैको। Thank you, thank you so much.
हस् हस्, धन्यवाद, हस् धन्यवाद।
हस्, धन्यवाद।